नमस्कार। आज भने हामी सिक्किमको एउटा ऐतिहासिक जग्गामा छौँ, जो चाहिँ पश्चिम सिक्किम भारत नेपाल सीमा नजिकै रहेको एउटा प्रसिद्ध बजार देन्ताम बजारमा अवस्थित जल्पादेवी मन्दिरको सान्निध्यमा एउटा नौलो इतिहास कायम हुन गइरहेछ, जसमा कि अहिलेसम्म हामीले सोचेका थियौँ कि साहित्यिक गतिविधिलाई ठुलो रङ्गशाला रङ्गमञ्चमा पुस्तकलाई विमोचन गर्ने कार्यक्रम गरिन्थ्यो भने यस आजको कार्यक्रम भने एउटा छुट्टै छ, जसमा चाहिँ एकजना कथाकार साहित्यकार श्रीमान सबैको परिचित छिरिङपाञ्जो सरले आफ्नो कृति पाँचौँ कृतिलाई जल्पादेवी मन्दिर देन्ताममा लोकार्पण गर्नुभयो। त्यसमा मिरमिरे साहित्य मञ्च फिलहालको नयाँ कार्यकारिणीको अध्यक्षको रूपमा पनि हुनुहुन्थ्यो भने उहाँको यो पाँचौँ कृति हो। सबैलाई उहाँ परिचित एकजना साहित्यकार हुनुहुन्छ, जसको सहकार्यमा मिरमिरे साहित्य मञ्च देन्ताम अहिले निकै फल्दै र फुल्दै गएको हामी प्रत्यक्ष रूपमा देख्छौँ। र एउटा नौलो हामीले चाल पायौँ कि जसमा पुस्तकलाई विमोचन गर्दाखेरि कुनै पनि एउटा रङ्गमञ्च रङ्गशाला मात्रै नभएर, एउटा बृहत सभा र समूह मात्रै नभएर पनि साधारण एउटा देवी मतलब देवी माताको सान्निध्यमा शरणमा हामीले आज पुस्तक विमोचन गरेको एउटा नौलो कथा हामीले पाएका छौँ, जसमा कथाकारभित्रकै कथाहरू हुन सक्छन् होइन। त्यसै गरी म उहाँसँग थोरै कुराकानी गर्नेछु। सरलाई स्वागत छ। सर, आजको जुन पुस्तक विमोचन कार्यक्रमलाई एउटा छुट्टा तरिकाले स्थापना गर्नुमा तपाईँले यसरी मन कसरी बनाउनु भयो?
विशेष पुस्तक लेख्नु, त्यसपछि प्रचार र पाठक समक्षमा पुग्नु एउटा माध्यम हो। त्यसले गर्दाखेरि चाहिँ अब यो थुप्रै तरिका हुन्छ, तर मैले चाहिँ के चाहेँ भने हामी जन्मन्छौँ मर्छौँ, तर आफ्नो इष्टदेव देवता भगवान्लाई सोच्छौँ, मर्ने बेला जसले पनि अन्तमा सोच्छ र हामीले त्यति बेला पनि त किन सोच्छौँ, बाँचिन्जेल पनि हामीले धर्म कर्म सोच्नुपर्छ। साथै मैले सानो एउटा कोसिस मेरो प्रयासलाई चाहिँ आज देवी समक्षमा छु, उहाँको चरणमा शरण पनि मैले सम्झेँ, एउटा ठुलो महान सम्झेँ। पाठकभन्दा अगाडि देवीको चरणमा चढेर त्यसपछि चाहिँ पाठक समक्षमा जान्छ।
हजुर, धन्यवाद सर। आफ्नो समय साथै मिरमिरे साहित्य मञ्च देन्तामको तर्फबाट सरलाई हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु।
हजुरलाई पनि धन्यवाद।
धन्यवाद।